लट्टे बाबा म्युजिकल सो।
Latte Baba musical show.
बजारको हल्ला, बाबाको सल्लाह, गजबको कीर्तन, म्युजिक नै भजन।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा सोमबार साँझ 6 बजे र मंगलबार बिहान 10 बजे 1 घण्टासम्म।
Latte Baba musical show.
Latte Baba musical show.
बाबा यो स्याक्क र सुक्क भइसक्यो, रुवा हो कि नि अलिअलि होइन?
अब यस्तो कुरा धेरै लामो समय जाँदैन, बुझेछ तिमी?
किन जाँदैन बाबा? खोइ 1-2 महिना भइसक्यो चिसो सुरु भएको, अहिलेसम्म कम भएको छैन।
अरे यो चिसो र चिसो थोरै नेपालको नेतागिरीको संसद जस्तो छ। तिमी लामो समय तन्किराख्छ राख्दैन, चिसो थोरै समय रहन्छ, उसको बाद क्लियर हुन्छ के।
होइन बाबा, 4-5 महिना त मजाले हुन्छ जस्तो लाग्छ।
अरे कहाँ हुन्छ तिम्रो उमेरको थोरै, तिमी 60+ हो।
60+ त हो नि बाबा।
अरे 16+ हो, यसरी भन न बाबा, भनिदिएछु। सबै शिष्यहरू पुरा ताली ठोक्नु भएको, एउटा गड्डा डड्डा यस्तो ठोक्नु भयो भने हाँस उठ्छ, ठिकै छ।
बाबा कस्तो झुक्क्याउनुहुन्छ नि त तपाईँ, अनि 16लाई म त 60 भन्दा 16 नै सुनेछु। अनि
अरे बाबाको आवाजको यही त राम्रो पक्ष अथवा नराम्रो पक्ष भनेको यही हो नि, होइन? यस्तो भयो भने न बाबा त्यही राम्रो कुरा गरिराखेको छु।
त्यही राम्रो कुरा गर्नुहुन्छ, त्यो भएर तपाईँको शिष्यहरूले यति धेरै प्रश्न गर्नु भएको छ नि, यहाँ हुनेले पनि गर्नुभएको छ, नहुनेले पनि मेसेज पठाउनु भएको छ आज।
यस्तो यति धेरै माया गर्नुहुन्छ, बाबाको छाती फेरि यति धेरै चौडा हुन्छ नि त्यो।
टी सर्टै टाइट भइसक्यो बाबाको।
यस्तो मलाई उडाइराखेको छ, नेपालको सिमाना भन्दा ठुलो भइराखेको छ के।
अनि
यस्तो भयो भने पनि राम्रो होइन नि, होइन? आफ्नो सिमाना भन्दा बाहिर जानु त भएन।
त्यो त हो बाबा,
यस्तो कुरा त्यो त हो भने चाहिँ यस्तो गर्ने। अब
अब बाबाको रुचि भन्दा बाहिर जाने कुरो पनि हुन्न।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
बाबा तपाईँको एउटा खडुस हुनुहुँदो रहेछ क्या उहाँ शिष्य पनि है, के अरे केटि माग्न जाँदाखेरि के लिएर जाने भन्नुभयो?
अरे तपाईँ यस्तो भयो होला कि उहाँ एक त ठन्डी मौसम छ होइन, फेरि अहिले के भइरहेको छ, के सिजन भन्छ नि होइन, अफ सिजन होइन के, यस्तो शादीको सिजन भन्न राखेको छु होइन।
अफ सिजन, शादीको सिजन त कहाँ छ त, अब सुरु हुन्छ।
वही सुरु भयो हुन लाग्यो होला, तपाईँ जाने चक्करमा हुनुहुन्छ होला। तपाईँ के सोच्नु भएछ? तपाईँ सोच्नु भएको छैन नि, बाबा भनिदिन्छु के।
केटि माग्न जाँदा के लिएर जाने रे?
यस्तो गर्नु, पहिला यस्तो एउटा मात्रै लाने हो भने सानो झोला लानु होइन, अरू दुई चारवटा बहिनी पनि सँगै ल्याउने हो भने तपाईँ बोरै लिएर जानु के।
केटि माग्न जाने त हो नि होइन, मागेको सामान त,
केटि माग्न जाने हो, अब दियो भने टन्न ल्याउने हो, नदियो भने फटक्क फर्किएर आउने हो, यसमा तनाव के छ?
तर पहिले सामग्री त लानु पर्यो।
त्यो त लानु पर्यो, हतियार साथमा भयो भने न सिपाही युद्ध गर्छ।
त्यो त हो बाबा।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
बाबा मलाई अलिअलि खडुस पनि लाग्छ अनि बाबाका शिष्यहरू पनि खडुसै लाग्छ के।
अरे बाबा यस्तो तिमी त्यस्तो तिम्रो मनमा आउनु राम्रो कुरा होइन बेटा। खालि कोही कुरा हुन्छ, कभी मान्छे खडुस हुन्छ, कभी पुरा असल हुन्छ के होइन।
त्यो त हो बाबा।
मान्छे यस्तो हुन्छ, अघि हाम्रो शिष्य बिहे शादी गर्ने भनेछ नि, तिमी त बिहे भनेछ।
केटि माग्ने कुरा गर्नुभएको थियो उहाँले त।
केटि माग्न के लिएर जाने भने त रित्तो हात गएर त ल्याउँदैन होइन। अब यस्तै यस्तै कुरा आइरहेको छ, ओ खडुस कुरा छैन, यो नर्मल कुरा हो, नर्मल लिनुपर्छ के।
अनि बाबा अर्को तपाईँको एकजना शिष्यले चाहिँ गर्लफ्रेन्ड बनाउने कुरा गर्नुभएको छ के, गर्लफ्रेन्ड चाहिँ केले बनाउने रे बाबा?
तपाईँ कस्तो कुरा गरिराख्नु भएको छ बाबा, यस्तो कुरा यस्तो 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 कुरा पुरा सेक्सी सेक्सी कुरा, केटीको कुरा गरिराख्नु भएछ आज तपाईँहरू। गर्लफ्रेन्ड बनाउने हो, शादी गर्ने हो, यस्तो गर्ने, तपाईँ गर्लफ्रेन्ड बनाउनु पर्यो होइन उहाँलाई। यस्तो गर्नु, तपाईँ गर्लफ्रेन्ड बनाउँदाखेरि के गर्नु पर्यो? बलियो बनाउनु पर्यो होइन, सम्बन्ध बलियो बनाउनु पर्यो।
सम्बन्ध बलियो बनाउनु पर्यो।
त्यो हो भने यस्तो गर्नुपर्छ, तपाईँ यस्तो गर्नु, एउटा धुम धडाका अर्ग्यानिक सिमेन्ट छ नि, सिमेन्ट, पहिला ओ लगाउनु के। अब बाबा ब्रान्ड भन्यो भने तपाईँको चित्त दुख्ला होइन।
त्यो त हो,
तपाईँ यस्तो अर्ग्यानिक सिमेन्टले बनाउनुहोस्, उसको बाद
बलियो हुन्छ।
मेरो शिष्य ध्यान दिएर मैतिर हेरिराखेछ के।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
बाबा तपाईँको अर्को एकजना शिष्यले के सोध्नु भएको छ भने भाउ खाँदा कसरी खाने रे के?
तपाईँ मेरो शिष्य, तिमी यस्तो भनिराखेछ, शिष्य धेरै भनिराखेछ होइन, शिष्यको पुरा नाम ठेगाना भनिराखेको छैन, बिस्तारै जान्छ ऊ। मेरो शिष्य भी नयाँ नयाँ छ, बिस्तारै बिस्तारै पुरानो भइराखेछ नि। तपाईँ भाउ खाने भनिराख्नु भएछ होइन।
मान्छेले कस्तो भाउ खाएको भन्छन् नि।
ए तपाईँ मान्छेको भन्नुभयो थियो, हामी सोचिराखेको छु बजारको भाउ सोचेको थियो होला, केही छैन बाबा, यसको भी टेन्सन दूर गरिदिन्छु के होइन। तपाईँ भाउ खानु कसरी खाने भन्नुभएछ होइन। यस्तो गर्नु तपाईँ कसरी सजिलो हुन्छ तपाईँलाई? तपाईँ चपाएर खाने हो कि टोकेर खाने हो कि होइन, उसको बाद अरू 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 धेरै विकल्प छ जसरी खाने हो।
नचपाइकन निल्न नि मिल्छ।
नचपाइकन खायो भने पनि सुलुक्कै खायो भने पनि हुन्छ के, तर तपाईँ एकदम नअड्किने गरेर खानुपर्छ फेरि, यस्तो भयो भने पुरा गडबड हुन्छ नि बेटा। यस्तो गर्ने, तपाईँ पहिला भाउ खानुभन्दा पहिला पहिला त्यसलाई मूल्याङ्कन गर्ने, बुझ्नुभयो?
मूल्याङ्कन
यसलाई कसरी खाने सोध्नु परेन।
सोच्ने सोच्ने,
बाबा आइडिया दिएछु नि यति धेरै, चपाएर खाने नचपाएर खाने, टोकेर खाने नटोकेर खाने हो, यही भनिराखेको छु के।
नटोकेर खाने, आफूलाई जसरी मन लाग्यो त्यसरी खाने।
तर आइडिया बाबाको फलो गर्नु, मेरो शिष्य, यस्तो भयो भने धेरै राम्रो हुन्छ के।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
आज जम्मै माया प्रेमका अनि गर्लफ्रेन्ड बनाउने, कसरी बनाउने, के गर्ने भन्ने मात्रै प्रश्नहरू आइरहेछन् कि बाबालाई।
मेरो शिष्यहरू यस्तो छ, देशमा पनि पुरा यङ यङ छ होइन, विदेशमा पनि धेरै यङ।
अनि देश चलाउने मान्छे मात्रै यङ छैनन् बाबा, अरू सबै यङ छन्।
यो कुरा पनि बाबाको मनमा आइराखेछ बेटा, यस्तो पिर नगर, बाबा आशीर्वाद जब दिन्छु नि होइन युवा पुस्तालाई, तब यसको कुनै के भनेछ के तनाव भएछैन के हुने छैन यो।
अब मर्ने बेलामा होइन बाबा, के अरे केही गर्ने बेलामा चाहिँ देशको काम जिम्मा लिनु पर्यो भन्ने आशीर्वाद दिनु पर्यो कि अब।
अरे यस्तो कहाँ हुन्छ, तिमी उल्टो भनेछ। जब मर्ने बेला हुन्छ नि तब नेताको दिमागमा आउँछ, अब गर्ने बेला यही भएछ कि, अब अरू सबै उसको क्लियर भइसकेछ कि आफ्नो अपन त उसको के भनेछ अरू अरू आफ्नो अग्रमुड कमाउने समाउने सब सकाइसकेछ के ऊ होइन। उसको बाद के गर्ने, जब मर्ने बेला हुन्छ नि अब तब उसको गर्ने बेला सुरु हुन्छ के होइन।
त्यो त हो बाबा, त्यस्तै छ।
त्यस्तै भइराखेछ। अरू तिम्रो के भइराखेछ अरे बेटा?
अहिले चाहिँ तपाईँको एउटा शिष्यले प्रश्न के गर्नु भएको छ भने माया मार्दाखेरि चाहिँ केले मार्ने भन्नुभएको छ के?
अरे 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 आज पुरा सिजन यस्तो भइरहेछ कि बाबालाई तपाईँ बाबा जान्नु भएछ होइन, यति धेरै लामो सङ्गत गरिसक्नु भएछ, हामी बाबालाई केमा पनि हेर्नु भएछ, हामी भनिराखेछ।
फर्सी नेटवर्कमा।
यो फर्सी हो कि के हो भन्छ होइन, मेरो शिष्य थाहा छ बाबालाई यस्तो इन्ट्रेस्ट छैन, तर के भनिराखेछ यस्तो यस्तो कुरा गरिराख्नु भएछ कि पुरा बाबाकै पुरा हङ्गामा भइराखेछ, तपाईँ देख्नु भएछ छैन।
बाबाको दिमागमा भुइँचालो गएको जस्तो लाग्यो मलाई त।
मेरो शिष्य पत्ता लगाउँछ नि, यहाँ बसिराखेछ नि ऊ, यस्तो गर्छ, तपाईँ केले लगाउने भनिराख्नु भएछ होइन।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
अघिदेखि कुरिरहनु भयो होला, अब त जवाफ दिनु पर्यो नि त बाबा। माया मार्दा केले मार्ने?
अरे माया सकेसम्म तपाईँ माया नमार्ने होइन,
माया मरिहाल्छ नि कहिलेकाहीँ।
यस्तो गर्ने माया नमर्ने माया कहाँबाट लाउने तपाईँ? माया भनेको त दुबो भन्छ नि हाम्रो बुटी, बाबा युज गर्छु नि होइन, तिमी पुरा घोटेर बाबालाई खुवाउँछ बेला बेलामा होइन।
दुबो दुबो एकदमै शुद्ध पूजामा पनि चढ्छ नि बाबा।
पूजा गणेशजीको पूजामा चढाउँछन् धेरै मान्छेहरू हो, यस्तो अजम्बरी हुनुपर्छ, तब मार्ने खालको माया किन गर्ने होइन, यस्तो नगर्ने सकेसम्म। अनि माया अनि के भन्नुभयो त्यो?
माया केले मार्ने?
मार्नै पर्यो भने या त बन्दुक हान्ने हो या त खुकुरी हान्ने हो, यो त राम्रो तरिका भएन बाबा। यो भनेको तपाईँ यही गर्नुभयो भने त पुरा नराम्रो हुन्छु बाबा, त जबै राम्रो कुरा भन्छु नि होइन बेटा।
त्यो त हो,
यस्तो गर्ने तपाईँ सकेसम्म माया नमार्ने। तिमी चित्त बुझेछ?
एकदम चित्त बुझेछु बाबा।
यस्तो त बाबा त्यसै थोडी भनेछु, बाबा न रामदेव हो न वामदेव हो, बाबा त बाबै हो नि।
बाबा त बाबा नै हो नि।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
बाबा यो चाहिँ मेरो साथीको समस्या हो, अनि बाबालाई चाहिँ प्रश्न गरिदिनु पर्यो, जवाफ मलाई चाहियो भनेको छ कि उसले चाहिँ
यहाँ छैन होइन, यति धेरै भिडमा साथी छैन, खालि जहाँ छ उहाँ सुनिरहेको छ होइन।
सुनिरहेको छ होला नि रेडियो अडियोबाट।
Very good very good very good.
अनि उसले चाहिँ के अरे प्रपोज गरेको रे, प्रपोज गर्दाखेरि केटीले एक थप्पड गालामा हानी रे।
अरे वाह, अरे तपाईँले प्रपोज गर्नुभयो होइन, एक बार प्रपोज गर्नुभयो गालामा दियो दनाका होइन, पुरा बाबाले पुरा आज बवाल वर्ड भनिदिएछु तपाईँलाई।
अब चाहिँ के गर्ने भनिरहेछ। दनका भनिदिनु भयो बाबाले त।
दनाका भनेको तपाईँलाई जोडले हान्यो होला भनेको, तपाईँको कति दुखेछ बाबालाई फिल छ नि बेटा, त्यस्तो माइन्ड गर्नु हुँदैन के। तपाईँलाई धेरै मन परेछ होइन ओ केटी,
मन परेर प्रपोज गरे नि।
तिम्रो साथी भनेछ होइन। यस्तो गर्ने तपाईँ केटी धेरै मन परेछ, एक गालामा एक चड्कन तपाईँ खाइसकेछ भने तपाईँ फेरि प्रपोज गर्नु। तपाईँ अभी तक किन आधी खायो भने तपाईँ आधी माया गर्छ के। तपाईँ एक बार आधी माया गर्यो, फेरि तपाईँ दोस्रो बार प्रपोज गर्यो भने दोस्रो गालामा पनि मोड्नी गरेर मार्छ चटका, चाटा मार्छ नि, तब तपाईँको माया फुल फेजमा जान्छ के।
अनि
तपाईँको पुरा क्लियर माया हुन्छ पूर्ण।
सुन्ने हुन्छ नि बाबा, अनि दुई थप्पड हान्यो भने त कहाँ माया गर्छन् त।
अरे एक थप्पड खायो भने त्यो हाम्रो तिम्रो भनेछ शिष्य, उसलाई टेस्ट गरेछ क्या हो हाम्रो शिष्यले। तपाईँ बुझ्नुभयो राम्रोसँग?
सायद बुझ्नु भयो होला बाबा।
एक बार मारेको उसले टेस्ट गरेको होइन, दुई बार मारेपछि पुरा कम्प्लिट गरेको। अब हामी राजी भएछु।
एकपटक थप्पड हानेर फेरि प्रपोज गर्छ कि गर्दैन, यसले साँच्चीकै माया गर्छ कि गर्दैन भने होला के।
टेस्ट मारेछ, टेस्ट। बुझ्नुभयो तपाईँ? मेरो शिष्य हाँस्नु भएछ, मेरो शिष्य यहाँ अगाडिको भी हाँस्नु भएछ के।
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा।
बाबा यो जम्मै माया प्रेमका कुराहरू किन सोध्नु भयो होला भनेको त प्रेम दिवस नजिकै रहेछ नि त।
ओहो कुरा त फरक भएछ, तर मुख्य कुरा मेरो शिष्य कस्तो छ, टिनेज छ नि, पुरा 16 काटिराखेछ उसले, ओहो बाहेक अरू प्रश्नै लागेको छैन त कहाँबाट भनौँ म?
उमेरै त्यही हो बाबा। अनि
अरे उमेर भयो भन्नेमा थोरै त्यस्तो गर्ने हो। लभको कुरा तिमी यति धेरै गरिराखेछ, तिमी आफै लभ गरे जस्तो गरिराखेछ।
कहाँ गर्नु बाबा, तपाईँलाई थाहा छैन, म त यहीँ बसेको बसै छु नि। अनि
तिमी यस्तो ट्विक ट्विक के के गरिराखेछ, तिमी ओ भी चलाइराखेछ।
बाबा अलिअलि मेसेज त आइहाल्छ नि।
हामी पनि शङ्का लागिराखेछ, तर बाबा यस्तो छैन, बाबा देखेछु, मनले देखेको कुरा भन्छु होइन। मेरो शिष्य यस्तै छ, कोनो टेन्सन छैन। तपाईँलाई भनेछु नि, टेन्सन लेनको भी नै देनको भी नै।
बाबाले सधैँ भनिरहनुहुन्छ यो कुरा त।
यही कुरा भनिराखेको छु। आज हामी धेरै बेरले बोले छैन के, जति बोले राम्रो बोलेछु।
राम्रो बोल्नु भएको छ जस्तो लाग्छ।
अरे बाबा थोरै त्यतिकै बाबा भएछु, तिमीलाई त्यस्तो नलागेको भयो होला, तर बाबा बाबा हो। कति त्याग कति तपस्या गरे, झुपडीमा बसेछु, कुटीमा बसेछु।
होइन बाबा, मलाई पनि एकदमै राम्रो लागेको थियो। अनि अरू प्रश्न पनि सोधेर जवाब सुन्न मन थियो, तर जाने बेला भयो के।
तिमी बाबालाई तपाईँ राम्रो बोल्नु भएछ भनेर किन चाटेछ थाहा छ? बाबा यस्तो पनि भान पत्ता लगाउँछु नि, वही भएर बाबा भएछु। तिमी त्यही राम्रो लागेर बाबाको साथमा कुटीमा बसे छैन तिमी?
अनि त्यही हो बाबा, अब आज चाहिँ जाने बेला भइसक्यो नि त बाबा, अनि
प्यारो शिष्य don't mind. यस्तो गर्ने हामी मेरो शिष्य र बाबा के भन्छु?
हिँड्दै गर्ने हो।
Very good, very good.
Latte Baba musical show.
Latte Baba musical show radio अडियोमा, radio अडियोमा।